जब लकडाउन सकडाउन मजाले क्लिन हुन्छ सबैतिर, त्यसपछि अब खैरे नचाउनुपर्छ।
ओके, के छ?
15-20 लाख रुपियाँ जान्छ।
20 लाख रुपियाँको लगानीमा चाहिँ तपाईँले नयाँ ट्याटु हाउस सञ्चालन गर्नुभयो।
खट्ट कमेन्ट हेर्छु, वाह ब्युटिफुल भन्छ के, वाह ब्युटिफुल है, आज त कति राम्रो देखेको मेरी मायालाई रे। अनि म यसो अचम्म लाग्छ। मेरोमा चाहिँ अब छोरी मान्छे आउनुहुन्छ होइन, यस्तोमा अनि मम ड्याड लेखेर जानु भन्छ।
हजुर
कमेन्ट चाहिँ के आउँछ भने नेपालको सबै आईमाई बिगार्ने भयो यसले भन्छ ल।
हजुर,
अनि म यसो सोध्छु कि ल अब यो त्यस्तै हो कि होइन, साँच्चै त्यस्तै हो जस्तो लाग्छ कि। अनि छोरो कालो छ भने पनि आमाको लागि त त्यो सुन्दर हुन्छ नि त नि, हिरा हिरासरी हुन्छ नि त नि।
हो हो,
अनि अर्कोको छोरो गोरो नै गोरो होस् न, उसलाई मतलबै हुँदैन क्या।
पक्कै पनि।
हो त्यस्तै हुन्छ नि है, किनकि सबैले माया गर्नुहुन्छ, सबैले आफ्नो अप्नाउनु भएको छ, आफ्नो सोच्नु भएको छ, त्यही भएर लाइक जे पनि देख्नुहुन्छ उहाँहरूले।
ओके।
सो हेलो एन्ड नमस्ते guys, so you guys are watching CPR with Zoom TV Nepal. काम गर, नाम बना, दाम कमाउँछस्, पैसा भए तैँले पनि केटी नचाउँछस् भन्यो भने मेरो नाम विकास मोक्तान। अनि भोलि अर्को साथी आइपुग्ला, उसको सेम विकास मोक्तान नै पर्ला, कसलाई फोन गर्ने अनि यता गर्ने कि उता गर्ने? यसो सिपिआर ट्याटु लेख्दैन नाम तपाईँ।
दर्शक पनि नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शक पनि तपाईँले अगाडिका केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज म कहाँ आएको छु भनेर। पक्कै पनि दर्शक पनि तपाईँहरूले टिकटकमा अत्याधिक रुचाउनु भएको सिपिआर ट्याटो अर्थात् विकास दाईको चाहिँ आज म ट्याटो हाउसमा चाहिँ आएको छु र तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ सिपिआर ट्याटोको चाहिँ अहिले नयाँ भवन चाहिँ बनेको छ, अर्थात् उहाँहरू चाहिँ अहिले नयाँ ठाउँमा चाहिँ सिफ्ट पनि हुनुभएको छ। र मैले जानकारी पाएअनुसार जहाँ थियो गङ्गाबु साइडको ठ्याक्कै चोकमा रहेको सिपिआर ट्याटो हाउसमा चाहिँ अलिकति ठाउँ चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि अहिले चाहिँ नयाँ ठाउँमा चाहिँ उहाँहरू सिफ्ट पनि हुनुभएको छ र तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। एकदमै राम्रो, एकदमै रमाइलो ठाउँ पनि रहेको छ। अहिले एकदमै डेकोरेसन पनि एकदमै राम्रो रहेको छ र हिजोको दिनमा तपाईँहरूले सिपिआर ट्याटोमा चाहिँ ट्याटो हान्न जाँदाखेरि चाहिँ लाइन बस्नु पर्थ्यो भने अब चाहिँ यो नयाँ भवनमा चाहिँ उहाँहरू सरिसकेपछि अहिले चाहिँ लाइन पनि बस्नु पर्दैन। र आज चाहिँ म सिपिआर ट्याटोको यो जति पनि यहाँ रुमहरू रहेको छ, कसरी यहाँ ट्याटो हानिन्छ, कसरी काम हुन्छ र विकास दाईको रुम अझ एकदमै धेरै राम्रो पनि रहेको छ, त्यो रुम पनि म यहाँहरूलाई भिजिट गराउनेछु भन्दै यति बेला चाहिँ म सिपिआर ट्याटोको भित्र चाहिँ प्रवेश गर्दै गइरहेको छु र तपाईँहरूले पनि यो भिडियो कतै नगइकन सुरुदेखि अन्तिमसम्म हेर्न पनि म रिक्वेस्ट गर्न चाहन्छु। ओके, फाइनली हामी चाहिँ सिपिआर ट्याटोको चाहिँ यो उहाँको चाहिँ अफिस रुम पनि रहेको छ। यति बेला चाहिँ यो चाहिँ बन्द छ र मैले सूचना पाएअनुसार चाहिँ यो आफैले खोलेर जानु भन्ने आदेश पनि मलाई आएको छ। सो अब चाहिँ म उहाँको ढोका चाहिँ खोल्न गइरहेको छु। उहाँभित्र के गरिराख्नु भएको छ त्यो पनि हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ र यति पनि भन्न चाहन्छौँ कि अहिले चाहिँ एकदमै राम्रो व्यवस्थित तरिकाले चाहिँ उहाँहरूले चाहिँ ट्याटो हाउस पनि यो सञ्चालन पनि गर्दै आउनुभएको छ। एकदमै राम्रो पनि रहेको छ र ओपनिङको दिनमै पनि रहेका छौँ र मैले तपाईँलाई सम्पूर्ण रुमहरूको भिजिट पनि गराइसकेका छु। एकदमै राम्रो रहेको छ रुमहरू चाहिँ र ट्याटो हान्ने मान्छेहरू पनि त्यस्तै राम्रो हुनुहुन्छ। सो तपाईँहरूलाई पनि कसैलाई इन्ट्रेस्ट लागेको छ भने तल स्क्रिनमा चाहिँ नम्बर पनि देखाइरहेको छ र त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँहरू पनि ट्याटो हान्न चाहिँ आउन सक्नुहुनेछ भन्दै यति बेला चाहिँ म सिपिआर ट्याटोको चाहिँ अफिस रुम चाहिँ रहेको छ, उहाँभित्र बसिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ म चाहिँ तपाईँलाई त्यो चाहिँ देखाउनेछु भन्दै म चाहिँ लाग्छु उहाँको रुमतर्फ। ओके, र फाइनल्ली हामी चाहिँ यति बेला सिपिआर ट्याटोको चाहिँ अफिस रुममा चाहिँ आइसकेका छौँ र यता चाहिँ हुनुहुन्छ एकदमै ह्यान्डसम सिपिआर दाई, गेम खेल्दै हुनुहुन्छ। सो दाई स्वागत छ।
Thank you.
Okay, के गेम खेल्दै हुनुहुन्छ तपाईँ? के छ अब टिकटकबाट गेमतर्फ लाग्नुभयो कि क्या?
नै टाइम पास गरेर
टाइम पास गर्दै हुनुहुन्छ। ओके, आज चाहिँ हामी तपाईँलाई भन्दै नभनिकन तपाईँको ट्याटो हाउसमा चाहिँ भिजिट गर्न आयौँ। एकदमै राम्रो, एकदमै व्यवस्थित बनाउनु भएको रहेछ।
अलि राम्रो गरेको छु यसपालि चाहिँ पहिलाभन्दा।
हजुर हजुर।
स्वागत छ हजुरहरूलाई सिपिआर ट्याटुको लाइभमा।
अनि लोकेसन कहाँ छ पनि दादा भनिदिनुहोस् न।
हाम्रो location new bus park, Gangabu, Kathmandu.
हल्का त्यहाँ पुरानो लोकेसन पनि छ, यहाँ पनि नयाँ दुईवटा गरेका छौँ। तपाईँहरूले डाइरेक्ट पुरानो लोकेसनमा आउनु सक्नुहुन्छ है। र हाम्रो म्यापमा पनि अपडेट गरेका छौँ, तपाईँ डाइरेक्ट म्याप फलो गरेर यहाँ आउनु सक्नुहुन्छ। मित्रनगर गल्ली एबिआर कम्प्लेक्समा छ है सिपिआर ट्याटु।
ओके, अब चाहिँ हामी औपचारिक रूपमा राम्ररी बसेर कुराकानी गर्छौँ।
ओके,
दाइलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, के छ हालखबर?
ठिकै छ।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ भन्ने क्वेसन चाहिँ सबैको उठिराखेको थियो होइन, तर तपाईँले चाहिँ यति ठुलो ट्याटु हाउस फेरि पनि सञ्चालन पनि गर्दै आउनुभएको रहेछ, किनभने पहिलाको ठाउँ एकदमै सानो पनि रहेको थियो, धेरैको कमेन्ट पनि रहेको थियो। यति ठुलो सञ्चालन गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो त फेरि?
ठुलो सञ्चालन गर्नुपर्छ भन्दा पनि खासमा चाहिँ के भइरहेको थियो भने अब मान्छेहरू अब धेरै ठाउँबाट आइरहनुहुन्छ नि त नि, देश विदेशबाट आइरहनुहुन्छ।
हजुर
अनि लाइक त्यहाँनिर हल्का समस्या पनि थियो ओहोरदोहोरको लागि, अनि अब टोइलेट सोइलेटको लागि ठाउँ पनि अलिक गाह्रै थियो क्या, त्यसमा डेकोरेसन गरेर पनि अलिक गाह्रो गाह्रै थियो। त्यो भएपछि अनि मैले यतापट्टि अब कम्प्लेक्समा ठाउँ नयाँ हेरेर अब कस्टमर सुविधाको लागि त्यही नयाँ ठाउँ बनायो नि।
हजुर, कहाँनिर छ यो नयाँ ठाउँ चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, किनभने तपाईँको त धेरै फ्यानहरू पनि रहनु भएको छ, हामीले फ्यानहरूको बाइट पनि लिइसकेका छौँ, तपाईँलाई थाहा नदिकन होइन, उहाँहरूले पनि तपाईँको ठुलो फ्यान भएको हिसाबले गर्दाखेरि चाहिँ आउनुभएको पनि भन्नुभएको थियो। कतिलाई चाहिँ लोकेसन थाहा नहुन पनि सक्छ, त्यो भएको भएर अहिलेको यो नयाँ ट्याटु हाउस चाहिँ कहाँनिर छ ठ्याक्कै लोकेसन भनिदिनुहोस् न।
अहिलेको लोकेसन चाहिँ पुरानोभन्दा अलिकति यतापट्टि यो मित्रनगर गल्ली भनेर एउटा गेट छ, मित्रनगर गेट छिर्नु साथै तपाईँहरूले एबिआर कम्प्लेक्स देख्न सक्नुहुन्छ है। त्यहाँनिर सिपिआर ट्याटु भनेर बोर्ड छ, देख्न सक्नुहुन्छ। र म्यापमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है, गुगलमा गएर म्याप सिपिआर ट्याटु सप्लाई भनेर हेर्नुहोस्, ठ्याक्कै लोकेसन देखाउँछ।
वाह, कस्तो धेरै के कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, मैले भन्नै बिर्सेछु, किनभने नयाँ ट्याटु हाउस नै नयाँ नै भन्न चाहन्छु, किनभने यो बिल्कुलै सबै नयाँ छ, यहाँको सामानहरूदेखि लिएर तपाईँको काम गर्ने साथीहरूदेखि लिएर सबैजना नयाँ हुनुहुन्छ होइन?
हजुर हजुर, रिसेन्टली सबै न्यू एड गरेको छौँ यहाँनिर चाहिँ।
ओके, हजुर, ओके। यति ठुलो ट्याटु हाउस सञ्चालन गर्दै गर्दाखेरि लगानीको कुरा पनि आउँछ क्या होइन, लगानी त सबभन्दा झन् मोस्ट इम्पोर्टेन्ट नै भइहाल्छ। तपाईँको इन्कम पनि त्यस्तै राम्रो थियो, योभन्दा अगाडि पनि तपाईँसँगको कुराकानीमा चाहिँ तपाईँले भनी पनि सक्नु भएको छ। लगानी चाहिँ कति लगाएर खोल्नुभयो त अहिलेको फेरि नयाँ चाहिँ?
योपालि लगभग लगभग 15-20 लाख रुपियाँ जान्छ
20 लाख रुपियाँको लगानीमा चाहिँ तपाईँले नयाँ ट्याटु हाउस सञ्चालन गर्नुभयो। Okay,
total decoration A to Z गर्दाखेरि।
वाह। अब भनेपछि जति पनि यहाँ ट्याटु हान्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै धेरै सहज पनि हुनेवाला रहेको छ।
सुविधा छ है, अनि यताउति गाह्रो साह्रो परेन, सर्भिसको लागि राम्रो छ।
हजुर हजुर, के के सुविधा चाहिँ दिन खोज्नु भएको छ त योपालि चाहिँ? जति पनि हुनुहुन्छ नि तपाईँको यहाँ तपाईँको फ्यानहरू जति पनि आउनुहुन्छ उहाँहरूको लागि चाहिँ सुविधा चाहिँ के छ यो नयाँ ट्याटु हाउसमा चाहिँ?
अब अरू त सबै नर्मलै हुन्, ट्याटुइङ प्लस अब पियर्सिङहरू। अरू भनेको चाहिँ तपाईँको अब यसमा एड गरिएको भनेको चाहिँ अब टक्क लगाएर अब टिकटकहरू बनाउनलाई स्पेस र हल्का भ्युजहरू एड गरेका छौँ, वाल आर्टहरू त छ होइन, स्पेसहरू राम्रो गरेका छौँ। त्यसले गर्दा टक्कलाई टिकटकहरू बनाउँदाखेरि पनि एउटा राम्रो भ्यू आउने गरेर।
हजुर हजुर,
त्यही त हो नि अनलाइनको दुनियाँ अहिले।
यहाँ ठ्याक्कै सर्नु भएको चाहिँ कति भयो?
1 विक।
1 विक जति भयो। ओके, इन्कम कतिको छ त यहाँ नयाँ ठाउँमा सरिसकेपछि?
अहिले चाहिँ उतैपट्टि आइरहनु भएको छ, अनि त्यहाँबाट फर्किरहेको छ मान्छेहरू चाहिँ।
हजुर
रिसेन्टली नयाँ लोकेसन चाहिँ कसैलाई थाहा छैन नि त नि, फोन कल्समा फोन कल आइरहेकै हुन्छ, फोन कलमा अनि त्यही रिसिभ गर्ने हामी।
हजुर, ओके, भनेपछि फोन कल जति पनि आउँछ तपाईँको मान्छे चाहिँ रिसिभ गर्नको लागि जानुहुन्छ।
हजुर हजुर,
ओके, कतिको खुसी मिल्दो रहेछ क्या, जस्तो पुरानोमा सानो थियो ठाउँ होइन, कचक्क थियो, काम गर्नको लागि पनि एकदमै धेरै असहज पनि थियो तपाईँलाई त्यहाँ, अहिले चाहिँ नयाँ ठाउँमा आएर चाहिँ काम गर्दाको खुसी अनुभव अलिकति थोरै सेयर गरिदिनुहोस् न।
अपग्रेडिङ हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ र जतिजनाले साथ सपोर्ट गर्नुभएको छ सबैजनाले सपोर्ट गर्नुभएको छ भने चाहिँ होइन, अब कतिजनाले भन्दाखेरि नि, अनि उहाँहरूको साथ सपोर्ट र माया पाएको छु नि जति पनि, त्यही अनुसार अगाडि बढ्न पाएका छौँ, उहाँहरूले गरेर देखाउन सकेका छौँ, एकदम खुसी लाग्छ।
हजुर
र हेरिरहनु भएको छ उहाँहरूले पनि, देखिरहनु भएको छ र उहाँहरूले नि एकदमै अब भिडियोजहरूमा पनि टिकटकमा कङ्ग्रेचुलेसन्स भनेर भनिरहनुहुन्छ, अनि युट्युबमा पनि खुसी लाग्छ,
हजुर, ओके, यति ठुलो लगानी गरेर यति ठुलो ट्याटु हाउस पनि खोलिराख्नु भएको छ होइन, फ्यामिलीको सपोर्ट चाहिँ कतिको छ त?
एकदम राम्रो छ।
राम्रो छ सपोर्ट अहिलेसम्म, जे होस् राम्रो गरेको छ छोरा भनेर भन्ने आमा हुनुहुन्छ होइन, कुराकानी भइरहेको छ?
हजुर, फोन भइरहन्छ।
ओके, के भन्नुहुन्छ त आमाले चाहिँ, जस्तो छोराको प्रगति यति ठुलो छ होइन, आमा गाउँमा हुनुहुन्छ, गाउँमा बसेर चाहिँ हेरिराख्नु भएको होला, कहिलेकाहीँ आउनु आमा भनेर चाहिँ बोलाउने त्यस्तो तर्खर केही छैन?
अब सबै कुरा व्यवस्थापनहरू भइसकेपछि चाहिँ बोलाउने हो।
हजुर
अनि भन्नुहुन्छ जे गर्दैछस् राम्ररी गर, जपै त्यहीको विश्वास नगर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
सहर बजार हो, गाह्रै पर्छ।
ओके, कस्तो फिल हुँदो रहेछ क्या, जस्तो भनौँ न अब सपना सबैको हुन्छ ठुलो मान्छे बन्ने होइन, तपाईँको चाहिँ केही सपनाहरू चाहिँ पुरा भइसकेको छ, तपाईँको पनि सानोमा लक्ष्य थियो होला म ठुलो ट्याटु आर्टिस्ट बन्ने भन्ने, तर आज चाहिँ तपाईँको नाम चाहिँ एउटा भनौँ न नेपालमा मात्रै नभएर विदेशमा पनि छन्, धेरै विदेशीहरू चाहिँ तपाईँकोमा आएर ट्याटु हानेको पनि हामीले टिकटकतिर अथवा तपाईँ आफैले पनि धेरै अपडेट पनि गराइराख्नु भएको हुन्छ। केही हदसम्म चाहिँ म सफल भएँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन आज तपाईँलाई?
अब मान्छेको सोच विचार कहिले पनि एक ठाउँमा नटिक्दो रहेछ क्या। पहिलो कुरा, यदि तपाईँको कुनै पनि एउटा इच्छा पुरा भयो भने अर्को इच्छा त्यति नै खेर जागिँदो रहेछ क्या।
हजुर
अनि भन्छ नि जस्तो लोभ भन्छ नि, कहिले पनि हराउँदैन, त्यस्तै हुँदो रहेछ क्या।
हजुर
तर राम्रो नराम्रो भन्ने कुराहरूमा जस्तै अब यो सपना थियो सानो, अब सबै म मेरो मात्र नभई ट्याटो लाइनमा जतिजना नै हुनुहुन्छ र आर्ट लाइनमा धेरै किसिमको छन् होइन। अनि उहाँहरू सबैको सोच हुन्छन् लाइक भोलिको दिन भविष्यमा अब नेपालमा एउटा आफ्नो छुट्टै पहिचान बनाऊ, मलाई सबैले चिनोस्, सबैले माया गरोस् भन्ने चाहना सबैको हुन्छन्। र मैले चाहिँ पाएँ, एकदम खुसी छु र आफूले आफूलाई चिनाउन पाएँ।
हजुर
त्यही अब यसै गरी यसैले यही कुरालाई अगाडि बढाउँदै जान्छु। अब नेसनल नभई इन्टरनेसनली पनि चिनाउनेछौँ आफूलाई। नेपालमा त आफूले आफूलाई चिनाइहालेछौँ, एकदम खुसी कुरा हो, गर्वको कुरा मेरो लागि। अब इन्टरनेसनली विदेशीहरू पनि अब आउनु पऱ्यो नि,
हजुर, आउँदै पनि हुनुहुन्छ?
आउँदै हुनुहुन्छ है।
हजुर
र लकडाउनले गर्दाखेरि पनि अलिकति कमी नै हुन्छ।
हजुर।
अब बिस्तारै जब लकडाउन सकडाउन मजाले क्लिन हुन्छ सबैतिर, त्यसपछि अब खैरे नचाउनुपर्छ।
ओके, के छ सिपिया ट्याटोले होइन, कहिलेकाहीँ चाहिँ तपाईँले अझ विशेष गरेर भन्दाखेरि त्यो दुःखको दिनहरू कहिलेकाहीँ सम्झना हुन्छ आज यो ठाउँसम्म आइपुग्दाखेरि? अहिले तपाईँसँग पैसा भने पैसा छ होइन, हिँड्नको लागि साधन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो साथीहरू छन् तपाईँलाई साथ दिने, दुःखमा सुखमा साथ दिने साथीहरू हुनुहुन्छ, फ्यामिलीहरू भइराख्दाखेरि र तपाईँ आज यो ठाउँसम्म आएर चाहिँ यति ठुलो ट्याटो हाउस चाहिँ सञ्चालन गर्दै गर्दाखेरि ती दुःखका दिनहरू चाहिँ कहिलेकाहीँ स्मरण हुन्छ त तपाईँलाई?
दुःखको दिनहरू चाहिँ, दुःख त्यो दिनहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा सम्झना मात्रै हुन्छन् र कति त त्यो पनि सम्झनामा पनि रहँदैनन्।
हजुर
किनकि जस्तै उदाहरण, तपाईँ जब दुःख पर्छ नि त्यतिखेर मात्रै तपाईँलाई अनुभव हुन्छ क्या, महसुस हुन्छ। जब तपाईँसँग लाइक जस्तै कसरी भन्नु, लड्नुभयो, घाउ लाग्यो, कसैले सोध्छ दुखाइ कस्तो भयो त, त्यतिखेर मात्रै थाहा हुन्छ। पछि दुखाइ त्यो घाउ ठिक हुन्छ, दुखाइ पनि बिर्सिन्छन् के। तर जस रहने भनेको त्यही हो, दाग रहन्छन्, त्यसै गरी सम्झना रहन्छ है। तर त्यसले चाहिँ हामीलाई पढाउने हो, सिकाउने हो। पछाडिको दिनमा हेर्ने फर्केर म यस्तो थिएँ है, म अहिले कहाँ आइपुग्यो भन्ने कुराहरू हुन्छन् मान्छेको। तर त्योभन्दा पनि पछिको दिनलाई फर्केर यसो सम्झिने, म यस्तो थियो हिजोको दिनमा र अब चाहिँ मैले के गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ ध्यान दिएर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
त्यो दुःख सम्झेर त कहाँ गर्ने होइन, अब अपग्रेडिङ गर्ने हो, अगाडि बढ्नु पऱ्यो नि।
हजुर हजुर।
हिजो नि दुःख थियो, मलाई यस्तो थियो भनेर भने त्यो सधैँभरि त्यही सम्झेर सोचेर जिन्दगी जान्छ।
ओके, मैले चाहिँ तपाईँको धेरै कमेन्टहरू पनि पढ्ने गर्दछु होइन, त्यसमध्ये म्याक्सिमम् कमेन्टहरू चाहिँ तपाईँलाई एकदमै धेरै पोजिटिभ पनि आउने गरेको छ होइन। म तपाईँको बिग फ्यान भनेर भन्नुहुन्छ कतिले, कतिले चाहिँ म तपाईँको दाँतको एकदमै ठुलो फ्यान पनि भन्नु पनि हुन्छ र कतिले तपाईँको हेयर स्टाइलको पनि कुराकानीमा छ, तपाईँले ड्रेसअप पनि त्यस्तै राम्रो गर्नुहुन्छ। तीमध्ये कहिलेकाहीँ कमेन्टहरू पढेर चाहिँ हाँसेको अथवा कमेन्टहरू पढेर चाहिँ आफूलाई अलि बढी ऊर्जा आएको त्यस्तो मोमेन्ट चाहिँ छ कि छैन तपाईँलाई?
छन् लाइक मैले धेरैको लाइक म चाहिँ किनकि मेनली भनेको त अब टिकटकबाट हो, टिकटकले मलाई साथ दिएको छ।
हजुर
त्यसै गरी त्यसले टिकटकले गर्दाखेरि मेरो पहिचान बनेको। अनि मेरो र मैले लाइक अरू युजरहरूको पनि यसो हेरिरहन्छु नि त नि, कमेन्टहरू पढिरहन्छु।
हजुर।
अनि म चाहिँ खास किन हेर्छु भन्दाखेरि चाहिँ कुनै चाहिँ अलिकति अब हामीलाई लाग्छ नि त नि, कुनै यो भिडियोमा चाहिँ अलिकति अब छाडा कमेन्ट आउनुपर्ने हो अथवा यसले चाहिँ यस्तो छाडा गरेको छ यसलाई चाहिँ गाली खानै पर्ने हो भन्ने जस्तो लाग्छ नि त नि। सट्ट कमेन्ट हेर्छु, वाह ब्युटिफुल भन्छ क्या, वाह ब्युटिफुल है, आज त कति राम्रो देखेको मेरो मायालाई रे। अनि म यसो अचम्म लाग्छ मेरोमा चाहिँ अब छोरी मान्छे आउनुहुन्छ होइन, यस्तोमा अनि मम ड्याड लेखेर जानु भन्छ, कमेन्ट चाहिँ के आउँछ भने नेपालको सबै आईमाई बिगार्ने भयो यसले भन्छ ल।
हजुर। हजुर।
अनि म यसो सोध्छु कि ल अब यो त्यस्तै हो कि होइन, साँच्चै त्यस्तै हो जस्तो लाग्छ क्या। अनि अब मम ड्याड लेखेको छ मान्छे बिग्रिन्छ यार, म अचम्म लाग्छ नि, आफै सोच्दै हाँसी बस्छु कि। अनि बडो विचित्र विचित्र हुन्छ मान्छेहरू पनि क्या।
हजुर। अहिले चाहिँ कति वर्ष उमेरसम्मको चाहिँ बढी चाहिँ आउनुहुन्छ त ट्याटु हान्नको लागि?
मोस्टली भनेको त तपाईँको अब इन्ट्रेस्टेड भनेको यङ्स्टरहरू नै हुन्, अब हाम्रै उमेरका।
ओहो।
अनि त्यसपछि त अब देखिरहने हुन्छ भिडियोमा, अब किनकि हामीभन्दा हाम्रो उमेरभन्दा मुनिकोलाई त अब ट्याटुजहरू पनि एलाउड हुँदैनन् र किनकि उनीहरूको टाइम भनेको पनि अब फ्युचर बनाउने हो नि त, त्यो हुँदाखेरि आफ्नो अब फ्युचरमा व्यस्त हुन्छन्, बाँकीकोहरू अब आउनुहुन्छ।
ओहो। हजुर।
र त्यसपछि अब माथिको अब 20, 40, 50, 60, 70 अब आउनु पनि बेर लाग्दैनन्।
ओके, जस्तो कि हामीले कहीँ कतै सुनिरहेको हुन्छौँ होइन, हुन त मलाई ट्याटुको बारेमा धेरै थाहा पनि थिएन, लाइफमा फर्स्ट टाइम ट्याटु हाउस छिरेको भनेकै सिपिआर ट्याटुकोमा हो होइन, तपाईँकोमै हो, त्यो तपाईँलाई पनि थाहा छ। तर मैले सुनेको चाहिँ सिपिआर ट्याटु चाहिँ एकदमै राम्रो पनि रहेको छ, तर प्रायः ट्याटु हाउसहरूमा चाहिँ अलिकति अनैतिक कार्यहरू पनि हुने गर्दछ भन्ने कुरा चाहिँ मैले सुन्दै पनि आएको छु होइन। त्यो कुरा चाहिँ कतिसम्मको सत्य हो जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त्यस्तो केसेस त सुनेको छैन मैले पनि। अनि अरू त अब भन्नेहरू जे पनि भन्दै गर्छन् नि, काम नभएकोहरू।
हजुर। हजुर।
र त्यस्तो खासै केही हुँदैन, किनकि मान्छेको सोचमा चाहिँ हुन्छ है। लाइक अब हामी ट्याटु गर्दाखेरि अब के हुन्छ नि, त्यो वर्किङ पिरियडको त्यो सेसनहरूको हुन्छ नि, त्यसकै पार्ट्सहरू हुन्छ नि त नि।
हजुर।
लाइक अब कसले भन्छ नि, अब मलाई कसैले भन्छ नि यस्तो ठाउँमा ट्याटु गर्नु छ, यस्तो ट्याटु गर्नु छ भनेपछि त्यही अनुसारको अब टाइमिङ अनुसारकै अब सेटअपहरू हुन्छ नि त। अनि मान्छेको सोचाइमा चाहिँ पर्छन् लाइक यसले उस्तो गर्छन् यसो गर्छन् भन्ने सोचहरू हुन्छन् कि, तर त्यस्तो खास केही पनि हुँदैन।
हजुर।
किनकि हामी आफ्नो कामलाई एकदमै रेस्पेक्ट गरेर हिँड्छौँ। किनकि लाइक इच एन्ड एभ्री पर्सनलाई तपाईँ केही नभए पनि 2000, 2 years, 4 years, more than 10 years कतिजना हुनुहुन्छन् उहाँहरूले लाइक हामी जन्मेको पनि थिएन होला त्यो बेलादेखि ट्याटु गर्दै हुनुहुन्छ।
हो, पक्कै पनि।
अनि कसलाई के के भनेर बस्ने त अब,
ओके।
होइन?
हो।
सबै त्यस्तै हुने भए त अहिले किन हुन्थ्यो होला, त्यतिखेरैबाट सुरु हुन्थ्यो होला राम्रा नराम्रो कुराहरू। त्यतिखेर पनि त अब ट्रेन्ड त त्यही थियो होला। अझ हाम्रो बेला त के नै हेरेर अहिले त अब ट्याटुज भनेपछि तपाईँ एकदमै रमाइलो लिन्छन् होइन। अनि त्यही हो ट्याटु भनेको नि खास मेन कुरो भनेको तपाईँको ट्याटु भनेर चाहिँ के हो भन्ने कुरा मान्छेलाई थाहा छैन। ट्याटु भनेको एउटा आर्ट्स र अर्को इन्टरटेनमेन्ट हो। किनकि ट्याटु भनेको आर्ट हो र लिने भनेको इन्टरटेनमेन्टको लागि हो, रमाइलोलाई, जस्ट खुसीको लागि लिने हो।
हजुर।
र जुन समय हामी त जन्मेको पनि थिएन त्यो बेला त ट्याटु पनि त हुन्थ्यो नि त त्यतिखेर पनि।
हुन्थ्यो, हो, हो।
र सायद अब तपाईँहरूको पनि बाबुबाजेहरूले हजुरआमाहरूले ट्याटु गर्नुभएको हुन्छन्, त्यतिखेर त के हो ट्याटु, यो के बनाउनु भयो भन्दाखेरि यस्तो यस्तो फल्ना फल्ना भनेर बुट्टाहरू भन्नुहुन्थ्यो।
हो, हो।
भनेपछि त्यो त अब बाजे बज्यैहरूको भयो। जो एज अ आर्टिस्ट हुनुहुन्छन् त्यहाँदेखि ट्याटु हानेको मान्छेलाई व्यक्ति मात्र त अब तपाईँको ट्यापे, गुन्डा, ग्याङ्स्टर अथवा त्यतिखेर सायद म फिक्स भन्न सक्दिनँ तर पनि सायद होला अब यङ्स्टरहरूले मोस्टली गर्छन् भन्ने देखाउँथ्यो नि टिभीहरूमा चाहिँ, देखिने त्यही त हो नि, जे देखेँ त्यही बोल्ने त हो नि।
हो, हो। पक्कै पनि,
टिभीहरूमा देखेको अनुसार चाहिँ अब यहाँ ग्याङ्स्टरहरूले होइन डनहरूले गरेर ट्याटु देख्थ्यो क्या।
हो, हो।
अनि जब कि ट्याटु हानेकोलाई ट्यापे, गुन्डा, डन भन्छ भने त झन् हान्नेलाई के भनिदिन्थ्यो होला त।
पक्कै पनि।
अब त्यतिखेर चाहिँ झन् कसो भन्थ्यो होला त ट्याटु आर्टिस्टहरूलाई त। अनि अहिले त एकदमै लाइक फ्रिडम भएको छ त क्या, रमाइलो लाइक जस खुसी लाग्छ के भने एकदमै इजिली लिइरहनु भएको छ।
हजुर,
पहिला अब लिने तरिका र अहिले लिने तरिकामा सोच्ने तरिकामा फरक भएको छ।
अलिकति फरक छ। ओके, जस्तो अहिले पनि कतिपय केटीहरू चाहिँ हुन्छ नि समाजबाट अलिकति बाहिरिने टाइपको, अलिकति समाजको कुराहरू चाहिँ नपचाउने टाइपको केटीहरू अझै पनि हुनुहुन्छ हाम्रो समाजमा होइन। उहाँहरूले चाहिँ अलिकति गोप्य ठाउँमा ट्याटो हान्ने अथवा अलिकति त्यस्तो अनैतिक कार्य गर्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन? जस्तो यहाँ भनौँ न अलिकति गोप्य ठाउँमा ट्याटो हान्न कोही लेडिजहरू आउनुभयो भने चाहिँ तपाईँहरूले अलाउड गर्नुहुन्छ गर्नुहुन्न, के छ त्यो चाहिँ?
जस्तै
जस्तै हुन्छ नि अलिकति देखाउन नमिल्ने प्राइभेट ट्याटुहरू जति पनि हान्न आउनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ ट्याटुको सुविधा चाहिँ दिनुभएको छ कि छैन अहिलेसम्म?
प्राइभेट ट्याटुजहरू छ छ छ। त्यो चाहिँ किनभने तपाईँ हामीलाई मेन कुरो भनेको ट्याटु हो, हामी कामलाई फोकस गर्ने हो।
ओके,
यो चाहिँ कसरी बुझ्नु पऱ्यो भने तपाईँहरूले पहिलो कुरो ट्याटुजहरू भनेको त अब जसले गर्नुहुन्छ उहाँ आफ्नो इच्छाले गर्ने हो, सबैजना आफ्नो आफ्नो स्वतन्त्रता छ है।
ओके,
अब मान्छे काम के छ र, यतापट्टि मेरो हक चाहियो भनेर जिदिरहेको हुन्छन् कोही, कसैले त्यो आफ्नो हक प्रयोग गर्दाखेरि खतम भएछ भनेर हुन्छन्।
हजुर,
अरू भने त के हो र, ट्याटुजहरू त्यही त हो नि, छ सुविधा, गर्न सक्नुहुन्छ।
ओके। थोरै मलाई तपाईँको कुराकानी गर्न मन लाग्यो। म जति पनि तपाईँको यो अफिसमा आउँछु होइन, तपाईँलाई चाहिँ अलिकति चेन्ज भएको चाहिँ मैले देखि पनि रहेको हुन्छु। आज चाहिँ तपाईँको हेयर स्टाइल अलिकति चेन्ज पनि छ, हेयरको कलर पनि चेन्ज छ। धेरैले चाहिँ सोच्नु पनि हुन्छ होला कि सिपिआर ट्याटोले त्यस्तो के खानुहुन्छ, त्यस्तो के युज गर्नुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ यति धेरै ह्यान्डसम हुनुहुन्छ भन्ने खालको कमेन्टहरू पनि मैले पढि पनि राखेको हुन्छु। मोस्टली चाहिँ बिहान उठेर चाहिँ के के गर्नुहुन्छ त्यो पनि थोरै भनिदिनुहोस् न आज।
बिहान उठ्ने, त्यही ब्रस गर्ने, टाप काममा आउने, कफी सफी खाने, अनि दाल भात पावर 24 our, त्यही त हो नि, अरू के हुनु।
यति धेरै ह्यान्डसम हुनुको पछाडिको कारण चाहिँ के हो त?
त्यो ह्यान्डसम भन्ने त केही होइन,
राज के छ? हजुर
ह्यान्डसम सबै छन्, म के ह्यान्डसम, मभन्दा ह्यान्डसमहरू हुनुहुन्छन्।
हजुर
तर मान्छेले चाहिँ खास लाइक वाउ भन्ने खास किनभने चाहिँ अब पब्लिकले देखिरहनुहुन्छ होइन, पब्लिकमा छु म, त्यो धेरै सबैले देखिरहनु हुन्छन्, हेरिरहनु हुन्छन्, बारम्बार हेरिरहेको हुन्छ नि त नि। त्यो भएपछि चाहिँ लाइक पब्लिक फिगर भएपछि एउटा मनले माया गर्नुहुन्छ नि, त्यो भएर चाहिँ अब उहाँहरूले ह्यान्डसम अथवा जे भन्दा पनि लाइक भन्नु रुचाउनुहुन्छ नि क्या।
हजुर,
यो कसरी भन्नुपर्दाखेरि अब छोरो कालो छ भने पनि आमाको लागि त त्यो सुन्दर हुन्छ नि त नि, हिरा हिरासरी हुन्छ नि त नि।
हो हो,
अनि अर्कोको छोरो गोरो नै गोरो होस् न, उसलाई मतलबै हुँदैन क्या।
पक्कै पनि।
हो त्यस्तै हुन्छ नि है, किनकि सबैले माया गर्नुहुन्छ, सबैले आफ्नो अप्नाउनु भएको छ, आफ्नो सोच्नु भएको छ, त्यो भएर लाइक जे पनि देख्नुहुन्छ उहाँहरूले।
ओके, जस्तो कि तपाईँको मात्रै हामीले यस्तो चाहिँ दाँत देखेको थियौँ होइन, तपाईँको यो दाँतको कपी गरेर चाहिँ अहिले धेरै यङ स्टारहरूले अथवा केटीहरूले पनि अहिले चाहिँ तपाईँको जस्तै दाँत चाहिँ हाल्ने अथवा तपाईँको जस्तै दाँत बनाउने पनि गर्नु पनि भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जस्तो तपाईँको कपी गरिराख्नु भएको छ कि पछिल्लो समय चाहिँ, जस्तो तपाईँले डिम्पल बनाउनको लागि गाला छेड्नु भएको थियो, उहाँहरूले पनि सेम कपी गर्नुभएको छ, तपाईँले घाँटीमा ट्याटो हान्नु भएको छ, त्यो ट्याटो पनि ठ्याक्कै कपी गर्नुभएको छ भने कानमा जसरी तपाईँले टप लगाउनु भएको छ उहाँहरूले त्यस्तै गरी चाहिँ कपी पनि गर्नुभएको चाहिँ हामीले धेरै देखि पनि रहेका छौँ। त्यो तपाईँ आफैलाई पनि थाहा छ। त्यस्तो कपी गर्नेहरूको लागि चाहिँ तपाईँको सुझाव अथवा तपाईँ के भन्न चाहनुहुन्छ त?
अब मलाई देखेर धेरैजना इन्सपायर हुनुभएको छ है, अनि लाइक यो सब इन्टरटेन त हो नि, इन्टरटेनिङलाई रमाइलो रहर लगाएर उहाँहरूले धेरैजनाले गर्नु पनि भएको छ, मैले पनि देखेको छु। र कतिले चाहिँ अलरेडी हुनुहुन्छ पहिलेदेखि नै गरिरहनु भएको, र हिजो आज चाहिँ किनभने लाइक अब फोकस भइरहेछ नि त नि, त्यही कुराहरूले गर्दा चाहिँ अलि अगाडि आएको हो, नत्र चाहिँ त्यही हो।
ओके, मैले चाहिँ तपाईँको जति पनि इन्टरभ्यू लिन्छु त्यसमध्ये चाहिँ सोध्ने एउटै मात्रै क्वेसन छ होइन, प्रपोज कतिको आउँछ भनेर। तपाईँ जतिभन्दा त्यति राम्रो, जतिभन्दा त्यति राम्रो राम्रो पनि देखि पनि रहनु भएको छ। तपाईँको बारेमा नाना भाँती कुराहरू पनि आए होइन सामाजिक सञ्जालमा, ती कुराहरूलाई चाहिँ म निकाल्न पनि चाहन्न किनभने ती कुरा तपाईँको पर्सनल लाइफसँग कुनै पनि सरोकार राख्ने क्वेसनहरू पनि छैनन् होइन। त्यो भएको भएर चाहिँ मैले फेरि पनि सोधिहालेँ, केटीहरूको प्रपोज चाहिँ कतिको आउँछन् त अहिलेसम्म पनि?
आउँछ, टन्नै आउँछ।
एक्सेप्ट गर्ने अथवा नगर्ने अथवा के छ?
एक्सेप्ट सब
सब एक्सेप्ट हो होइन? रियल भनिराख्नु भएको छ?
रमाइलो।
के छ साँच्चै रियल कुरा गरिरहेको छु, किनभने तपाईँलाई होइन धेरै चाहिँ बिग फ्यान, म सिपिआर ट्याटुको बिग फ्यान भनी भन्नुहुन्छ, कतिलाई त तपाईँको नाम पनि थाहा छैन आजको दिनसम्म पनि, किनभने तपाईँले आफ्नो नाम पनि गोप्य राख्नु भएको छ, तपाईँले आफ्नो नाम जहिले पनि निकनेमबाट मात्रै भन्नु पनि भएको छ होइन। त्यो भएको भएर चाहिँ मैले सोधिहालेँ, नाम नभन्नुको पछाडिको राज चाहिँ के हो त तपाईँको?
नाम नभनेको होइन, भनेको छु, लाइक धेरैजनालाई थाहा पनि छ, तर मेन कुरा के हुन्छ भने मान्छेको पहिचान नामले होइन कामले हुन्छ भन्ने छ नि त होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ लाइक अब कति ठाउँमा त म पनि मलाई सोधिरहनु हुन्छ, अनि तपाईँको नाम के हो नि भन्दाखेरि अब सेभ गर्नु पर्दाखेरि अब किनकि कन्ट्याक्ट नम्बर सोध्छन्, म ट्याटु हान्न आउँछु तपाईँको नाम के हो भनेर सोध्नुहुन्छ होइन, नम्बर दिन्छु, अनि नाम भन्यो भने मेरो नाम विकास मोक्तान, अनि भोलि अर्को साथी आइपुग्ला उसको सेम विकास मोक्तानै पर्ला, अनि कसलाई फोन गर्ने अनि यता गर्ने कि उता गर्ने, यसो सिपिआई ट्याटु लेख्दैन, नाम तपाईँको मनमा छँदैछ नि भनिदिन्छु, भइहाल्छ।
वाह। ओके, आज पनि हामीले चाहिँ एकदमै धेरै भिड चाहिँ देख्यौँ तपाईँको यहाँ ट्याटु हाउसमा चाहिँ होइन, किनभने हामीले चाहिँ थोरै टाइम तपाईँसँग पनि लिइरहेको छु। तपाईँको यो टाइम एकदमै धेरै अमूल्य पनि रहेको छ, किनभने धेरैजना मान्छेहरू चाहिँ, धेरैजना व्यक्तिहरू चाहिँ तपाईँलाई वेटिङमा पनि रहनु पनि भएको छ, बिग फ्यान भनेर बाहिर पनि बसी पनि राख्नु भएको छ होइन। उहाँहरू देख्दाखेरि चाहिँ काम गर्ने ऊर्जा चाहिँ झन् कतिको मिल्छ त?
मजा आउँछ। किनकि हुन्छ नि एउटा आफूले कहिले पनि एक्सपेक्ट पनि नगरेको क्या, एक्सपेक्ट अथवा सोच्दा पनि नसोचेको कुराहरू पाइएका छन्। अनि अब पाएपछि त इन्टरटेन लिनु पऱ्यो नि, फुल इन्जोय गर्नु पऱ्यो नि त्यसको होइन। जाने टक्क लगाएर ट्याटु हान्ने, फोटोसोटो दुई चारवटा हान्ने हो, टिकटक बनाउने, त्यही त हो नि।
हजुर। टिकटक बनाउन लागि चाहिँ कतिको तछाड मछाड गर्छन् त उनीहरूले?
छाड मछाड पनि खासै त नै जस बनाइरहनुहुन्छ, धेरैजना हुनुहुन्छ।
ओके
अनि केटाकेटीहरू पनि आउँछन्, फोटोहरू भिडियोहरू बनाएर जान्छ।
ओके, मैले चाहिँ सुनेको अनुसार र तपाईँको टिकटक अकाउन्टमा हेरे अनुसार चाहिँ तपाईँ चाहिँ म्युजिक भिडियोमा पनि खेल्दै हुनुहुन्छ, अर्थात् तपाईँको म्युजिक भिडियो चाहिँ केही महिनापछि बजारमा आउँदैछ, यो कुरा सत्य हो?
सही हो।
कहिलेसम्ममा आउँछ त?
वर्षको अझै महिना दिन लाग्छ होला सुटिङ, किनकि अब यो सकिसक्नुपर्ने हो अहिलेसम्म चाहिँ।
हजुर
यो दसैँ तिहारले गर्दाखेरि पनि अब टाइम वेस्ट भयो नि त नि।
हजुर
अब एकजना यता रेडी छ, उता अर्को टिका लाउनु गएको छ, लाउनै पऱ्यो।
हजुर।
वर्ष दिनमा आउने दसैँ तिहार चाड होइन, सबैजना टाइम दिनु पऱ्यो नि त। त्यो भएर चाहिँ सबैजना अब कामसाम सबैजना सकिहालेछ, अब चाहिँ सुटिङमा।
ओके, तपाईँले गाउनु भएको हो कि त्यसमा एक्ट मात्र हो कि के हो त्यो चाहिँ?
म गाउने चाहिँ होइन, एज अ रोल प्ले हो मेरो,
हजुर। ओके, गीत गाउन चाहिँ कतिको मनपर्छ तपाईँलाई?
राम्रो लाग्छ
राम्रो लाग्छ होइन? ओके, अहिले मैले गाउनुहोस् भनेर भन्छु भनेर तपाईँले पहिल्यै बाटो पनि हुनुभएको छ, तपाईँले टिकटकमा पनि हालिराख्नु भएको छ तपाईँको आउन लागेको गीत होइन, थोरै अलिकति लिरिक्स चाहिँ भनिदिनुहोस् न त ल।
तर गाउन आउँदैन। लिरिक्स चाहिँ कस्तो छ भने तपाईँहरूले एकचोटि फुल सङ सुन्नु हुँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ, राम्रो लाग्छ है।
हजुर
र स्टार्टिङको मेन कुरो तपाईँको लिरिक्स टप जुन हुन्छ नि अथवा टाइटल भन्छ नि, त्यो चाहिँ तपाईँको काम गर नाम बना दाम कमाउँछस्, पैसा भए तैँले पनि केटी नचाउँछस् भनेको छ। यो चाहिँ खास केटी नचाउने भन्दा पनि होइन, एउटा पावर भन्नु खोजेको हो क्या। किनकि यसले तपाईँले यदि राम्ररी बुझ्नुहुन्छ भने चाहिँ के खास खास के भनेको छ भने काम गर, हार्डवर्क होइन, नाम काम गर नाम बना, यानि कि आफ्नो पहिचान बना, पैसा कमाउँछस् है, काम नाम दाम, यानि कि। अनि जुन यो शब्दको लास्टको शब्द छ केटी नचाउँछस् भन्ने, यसको खास मतलब चाहिँ अब यो कस्तो भने एउटा तपाईँहरूलाई सुन्नलाई चाहिँ अलि अट्र्याक्टिभ होस् भनेर चाहिँ केटी नचाउँछस् भनेर भनेको हो।
हजुर
तर यो खास त्यो होइन, लाइक तपाईँले किनकि तपाईँसँग काम नाम दाम भइसकेपछि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यानि कि यदि तपाईँ संसारको सबै कुरा खरिद गर्न चाहनुहुन्छ भने, किन्न चाहनुहुन्छ भने होइन, like expensive mobile, expensive cars, अब महँगो महँगो घडीहरू, लुगाहरू, अनि तपाईँ यसो त्यो सबै यदि तपाईँ चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हार्डवर्क गर्नु पऱ्यो। हो, त्यही भन्नु खोजेको, काम गर नाम बना दाम कमाउँछस्, यो चाहिँ हामी केटाको लागि हो नि त, पैसा भए तैँले पनि केटी नचाउँछस् भनेको चाहिँ
हजुर। गीत आउनुभन्दा पहिला नै भाइरल भइ पनि भइसकेको छ।
हुनु पऱ्यो नि।
हजुर
कडा छ होइन, लाइक अब जस्ट नेक्स्ट लेभलमा काम गर्दैछौँ भिडियोमा पनि।
हजुर। सायद मैले सुनेअनुसार लगानी पनि एकदमै धेरै छ।
गीतमा होइन? ओके, सम्भव भएसम्म सुटिङ रिपोर्ट पनि हामी दर्शकहरूलाई चाहिँ देखाउनेछौँ र अब चाहिँ कुराकानीको अन्तिममा पनि छौँ। आज चाहिँ हामीले दर्शकहरूलाई चाहिँ सिपिआर ट्याटुको यो नयाँ भवनमा चाहिँ उहाँहरूलाई भिजिट पनि गराइसकेका छौँ। एकदमै राम्रो पनि रहेको छ, फुल फेसिलिटी चाहिँ पाउन पनि सक्नुहुनेछ, किनभने पहिलाको ठाउँबाट अलिकति भित्र चाहिँ रहेको छ र स्क्रिनमा चाहिँ नम्बर पनि दर्शकहरूले देखि पनि रहनु भएको छ। त्यो नम्बरमा चाहिँ फोन गरेर ट्याटु हान्न पनि आउन सक्नुहुनेछ भन्दै अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
So welcome to CPR Tattoo.
त्यसपछि
So hello and namaste guys. So you guys are watching CPR with Zoom TV Nepal. सबैजनाले उहाँलाई साथ दिनुहोस् है, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। अनि हेर्दै हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्नु होला न्यू हुनुहुन्छ भने। र हाम्रो युट्युब च्यानल पनि छ सिपिआर ट्याटु सप्लाई भनेर। I think अहिले हालचाल हाम्रो 14,000 समथिङ छ। सो सबैजना त्यसमा पनि सब्सक्राइब गरिदिनु होला। अनि आउनुहोस्, ट्याटु स्याटु हानौँ होइन, लाइभमा गफ हानौँ।
ओके, यहाँलाई पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। नयाँ कामको फेरि सुरुवात पनि गर्नुभएको छ, तपाईँको काम सक्सेस होस् र यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको फ्यानहरू अथवा कोही फ्यान हुनुहुन्न भने पनि ट्याटु हान्नेको चाहिँ ओहिरो लागोस् अर्थात् ट्याटु हान्ने चाहिँ आउनु होला, त्यही नै भन्न चाहन्छु भन्दै यहाँलाई सफलताको धेरै धेरै शुभकामना।
Thank you so much. अनि keep supporting, keep loving. Welcome to future.